स्वास्थ्य सुरक्षाका साथ।
गोकर्ण सर नमस्कार।
नमस्ते।
सर म उदय सिंह श्रेष्ठ, बालुवाटार काठमाडौँबाट ध्वनि खबर टेलिभिजनको सम्पादक बोल्दैछु।
टेलिभिजनको
हजुर सर, एउटा जानकारी लिउँ भनेर सरलाई मैले बिहानै बिहानै फोन गरेँ, यसको लागि म सरी भन्छु पहिला त।
के त सर भन्नुहोस् त,
सर, यो भारतमा चल्ने गाडीहरू छन् नि हाम्रा बोर्डर साइडतिरका, अनि बोर्डर साइडमा नेपालभित्र त्यो काउन्टरहरू खोल्न पाइन्छ कि पाइँदैन सर?
के गर्न रे?
जस्तो भारतमा चल्ने गाडीहरूको, बसहरूको भनौँ न, नेपालभित्र त्यो काउन्टरहरू खोल्न पाइन्छ कि पाइँदैन? टिकट काउन्टर
भारतमा नेपालको गाडी भारतमा कि भारतको गाडी
होइन, भारतीय गाडी, भारतीय नम्बर प्लेटका गाडी भारतबाट छुट्ने, भारतमै पुग्ने, भारतमै बस्ने, तर त्यसको काउन्टर चाहिँ नि नेपालभित्र।
त्यो त पाइँदैन।
त्यो हेर्ने निकाय को हो सर?
त्यो त ठ्याक्कै व्यवसाय दर्ता सर्ता गर्ने भन्ने होला होइन।
नै व्यवसाय दर्ता त कम्प्युटर कार्यालयमा हुने भइहाल्यो होइन सर?
तर
हजुर
मलाई लाग्छ त्यसरी भारतमा चल्ने गाडीहरू यो टिकट काउन्टिङ साउन्टिङ गर्नु मिल्दैन जस्तो लाग्छ है मलाई चाहिँ।
नै, मैले योभन्दा पहिला, आजभन्दा हजुरको एक वर्ष पहिला पनि अब हाम्रो जिएम साहबसँग सोद्धाखेरि उहाँले पनि कुनै पनि हालतमा त्यो टिकट बिक्री गर्न पाइँदैन, काउन्टर खोल्न पनि पाइँदैन भन्नुभएको थियो होइन। अनि अब केही नियमहरू चेन्ज भयो कि भनेर मात्र मैले हजुरसँग जानकारी लिन खोजेको होइन सर?
छैन छैन, नियम छैन। एउटा मात्र के छ भन्दा तपाईँको चाहिँ नेपाल र इन्डिया बिच चाहिँ जुन सार्वजनिक गाडीहरू प्यासेन्जर भेहिकल छ नि,
नै, जुन नेपालबाट दिल्ली भनौँ न, दिल्ली, लखनऊ, बनारस कहाँ कहाँ हिँड्छ नि।
भेहिकल मोटर भेहिकल एग्रिमेन्ट भएको छ, नेपाल इन्डिया चाहिँ मोटर भेहिकल एग्रिमेन्ट भएको छ होइन।
हजुर हजुर हजुर
त्यो एग्रिमेन्ट बमोजिम चल्ने गाडीहरू जस्तो कि नेपालको कुनै व्यवसायी इन्डियाको त्यो चाहिँ गाडी चलाउने व्यवसायिक एग्रिमेन्ट भएर त्यहाँको चाहिँ अथोरिटीले चाहिँ रुट पर्मिट दिएर यताको पनि अथोरिटी रुट पर्मिट दिएर त्यस्ता चल्ने गाडीहरूको हकमा चाहिँ काउन्टर यो चाहिँ काउन्टर होइन, अरूको हकमा त
हुन्छ। हजुर हजुर। निकाय भनेको नेपाल प्रहरी मात्रै हो कि यातायात पनि कार्यालयहरू हुन् जुन विभिन्न जिल्लाहरूमा छन् नि?
यातायात कार्यालयसँग त खासै त्यस्तो त हुँदैन होइन, हुँदैन।
हजुर।
तर प्रहरीले रोक्छ होला, अन्य कुनै निकायले भोलि रोक्छन् होला।
सर आजभोलि पनि त्यहीँ हुनुहुन्छ होइन सर, यातायातमै विभागमा?
हजुर हो,
सरसँग एउटा लाइभ कुराकानी पनि गर्ने विचार गरेको, सरसँग कुन समय खाली होला, जस्तै अब आइतबार सोमबारतिर
अहिले त म कोरोनाले अलिकति घरमै बसिरहेको छु।
हो र? ए हजुर।
दसवटा दिन त बस्नु पर्ला के अरे फेरि शुभको अनुसार होइन।
अनि हजुर नभएको बेलामा निमित्तले बोल्दाखेरि फेरि राम्रो पनि हुन्न।
ए रामचन्द्रजी हुनुहुन्छ, तर कुरा गर्नु के विषयमा गर्ने हो?
नै हजुरको जस्तो यातायात सम्बन्धी विषयहरूलाई लिएर नै गर्ने हो हामीले, जस्तो यो पनि विषय एउटा इस्यु
सबैलाई थाहा छ सबैतिर बन्द छ, त्यतिखेर बल्ल गएर झन्
नै। अब सर बोल्दाखेरि भनेको एउटा आधिकारिक व्यक्ति बोले जस्तो हुन्छ होइन। अब हजुरसँग हामी कुरा
अब यिनीहरू गइसकेपछि सल्लाह गरौँ नि पछि ल,
हजुरको कति दिन, अब 10-12 दिनपछि नै कुरा गर्छु नि सर, हुन्न?
बस्छ होला।
नभए सर म हजुरको लाइभ दिने बेलामा नभए टेलिफोनबाट पनि सम्पर्क गराउनु नै सर हुन्न?
हुन्छ,
लाइभमै खुब कुराकानी गरौँ न है सर।
ओके।
हस् हस्।